ग्रे लिस्टमा वा कालो सूचीमा राख्नुपर्ने, ब्ल्याक लिस्टमा राख्नुपर्ने चाहिँ खासमा राजनीतिक नेतृत्व रहेछ, देशलाई होइन रहेछ।
अब अहिलेको स्थितिमा त तपाईँको राजनीतिक नेतृत्वमा प्रतिबद्धता आयो भने यो
प्रतिबद्धता त हामीले योभन्दा अगाडि पनि गरेका हौँ।
होइन, बाहिर गर्ने र कानुनगत रूपमा उहाँहरूले चाह्यो भने भइहाल्छ हरेक चिज। यो मैले यति के ग्यारेन्टी गर्छु भन्दा तपाईँलाई हरेक देश ग्रे लिस्टमा पर्दा यी दिएका देशहरू अहिले भने नि, आइसल्यान्ड भयो, युएई भयो, माल्टा भयो, त्यहाँको राजनीतिक नेतृत्वले नि एक वर्षभित्र निकाले। ग्रे लिस्टमा पर्ने बित्तिकै के के कारणले, जबकि एफएटिएफले हामी तपाईँलाई सहयोग गर्न तयार छौँ भनिसक्यो, हाम्रो कार्यविधि पनि ऊ भइसक्यो भनिसकेपछि अब बसेर नेताज्यूहरू मुलुक सञ्चालन गर्ने नेताज्यूहरू दुईटा ठुला पार्टी नै छन् अहिले त, दुईटा ठुला पार्टी बसेर ल यसलाई चाहिँ नि अगाडि सल्टाउँ, फेरि हामीलाई कानुन निर्माण भइसकेको छ।